यो कुहिरोमा देखिएको यो परको ठाउँ चाहिँ विशेष गरेर धादिङको धुनीबेसी गाउँपालिका अन्तर्गतका ठाउँहरू हुन् भने यतापट्टि चाहिँ चन्द्रगिरी नगरपालिकाका विभिन्न ठाउँहरू हामी देख्न सक्छौँ। यो डाँडालाई चाहिँ धैरेनी डाँडा भनेर चिन्ने गरिन्छ स्थानीय स्तरमा भने अहिलेका जेनजी पुस्ताले चाहिँ यसलाई हेभेन डाँडा भन्ने गरेको सुनेको छु मैले। मलाई यहाँ आउँदाखेरि एउटा नमिठो पक्ष चाहिँ के लाग्यो भने यो यति फोहोर छ नि, वास्तवमा जेनजीले सुधार गर्नुपर्ने एउटा मुख्य पाटो यो पनि हो है। यति फोहोर छ यो, जताततै यो लेजका कुरकुरेका चौचका खोलहरू फ्याँकिएका छन्, छरपष्ट छ। यस्तो फोहोर गर्नु त भएन हो। हामीले डढेलो लगाउन अथवा नारा लगाउन मात्र सिकेर हुँदैन है। हामी सुधार हुने हो भने साँच्चै यसरी हेर्नुहोस् त फोहोर, बाफ्रे बाफ्रे, यसरी जताततै यो चौरभरि फोहोर नै फोहोर छ। नाम चाहिँ हेभेन डाँडा होइन, यति फोहोर छ जताततै यो। ल, यस्तो फोहोरको अवस्था देख्दा मलाई अलि नरमाइलो लाग्यो। यो चौरैभरि पुरै अवस्था यस्तो छ, यस्तो फोहोर गरिएको अवस्था छ। वास्तवमा हामीले साना कुराबाट सुधार गर्नुपर्छ। सुधार भनेको बानीबाट हुने हो। साना कुराबाट हामीले सुधार गर्न सक्यौँ भने बल्ल सुधार हुने हो। चर्का कुरा मात्रै गरेर, भाषण मात्रै गरेर हुँदैन। यो बानी चाहिँ हामीले सुधार गर्नुपर्छ। यो हरेक जो यहाँ घुम्न आउँछौँ नि, हरेकले सुधार गर्नुपर्ने बानी यो हो। यति सुन्दर ठाउँलाई यति कुरूप बनाएका छौँ, यो हामीले बनाएका छौँ। हेर्नुहोस् त, दुःखद। तल यति सुन्दर जङ्गल छ,